तपाईँले कल्पना गर्नुहोस्, हप्ताको एउटा दिन जहाँ पुरा देशको गति नै एकदम सुस्त हुन्छ, एकदमै शान्त हुन्छ, धेरै पसलहरू बन्द हुन्छन्, बस र रेलहरू रोकिन्छन्, लाखौँ मानिसहरू मोबाइल, काम र व्यापारबाट टाढा बसेर परिवारसँग समय बिताउँछन्। के तपाईँलाई थाहा छ किन इजरायलमा प्रत्येक शुक्रबार सूर्यास्तपछि यस्तो दृश्य देखिन्छ? आजको भिडियोमा हामी चर्चा गर्नेछौँ सब्बात भनेको के हो, यो परम्परा कहिलेदेखि सुरु भयो र किन आज पनि यहुदीहरूको जीवनमा सबैभन्दा पवित्र अभ्यास मानिन्छ। नमस्ते, सलोम, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। आज पनि हामी इजरायलको एउटा यस्तो परम्पराबारे चर्चा गर्दैछौँ जसले हजारौँ वर्षदेखि यहुदी समुदायको पहिचान जोगाइराखेको छ। यस परम्पराको नाम हो सब्बात। सब्बात केवल बिदाको दिन मात्र होइन, यो विश्राम दिन हो, परिवारसँग रहने दिन हो, परमेश्वरप्रति समर्पित हुने दिन हो र आफ्नो व्यस्त जीवनबाट केही समय अलग भएर आत्मिक रूपमा नयाँ बन्ने दिन हो। आज पनि संसारका लाखौँ यहुदीहरूले, चाहे उनीहरू इजरायलमा बसुन् वा अन्य देशहरूमा, एक हप्ता सब्बात मनाउँछन्। विशेष गरी इजरायलमा सब्बातको प्रभाव केवल परिवारमा मात्र होइन, सम्पूर्ण समाजमा देख्न सकिन्छ। अब प्रश्न उठ्छ, सब्बात कहिलेदेखि सुरु भयो? यसको उत्तर यहुदी धर्मग्रन्थ तोरा अर्थात् हिब्रू बाइबलमा पाइन्छ। क्रिस्चियनहरूले प्रयोग गर्ने पुरानो करारको उत्पत्तिको पुस्तक अनुसार परमेश्वरले 6 दिनमा संसारको सृष्टि गर्नुभयो। सातौँ दिनमा उहाँले आफ्नो सृष्टिको कार्य पुरा गरेर विश्राम लिनुभयो। त्यसैले सातौँ दिनलाई पवित्र दिनको रूपमा अलग राख्नुभयो। यही धार्मिक विश्वासबाट सब्बातको आधार सुरु भएको थियो। पछि जब परमेश्वरले अगुवा मोशा मार्फत इजरायलीहरूलाई 10 आज्ञा दिनुभयो, त्यसमध्ये एउटा आज्ञा थियो, विश्राम दिनलाई सम्झना गर र त्यसलाई पवित्र मान। यसैले सब्बात केवल एउटा परम्परा मात्र होइन, यहुदी जातिको महत्त्वपूर्ण धार्मिक आज्ञा पनि हो। ऐतिहासिक रूपमा हेर्दा यो परम्परा करिब 3000 वर्षभन्दा बढी पुरानो मानिन्छ। युद्ध भयो, देश निर्वासनमा गयो, राज्यहरू परिवर्तन भए, तर सब्बातको अभ्यास भने कहिले हराएन। बरु यसले संसारभर छरिएर बसेका यहुदीहरूलाई एकै पहिचानमा बाँधिराख्ने महत्त्वपूर्ण आधार बन्यो। धेरै इतिहासकारहरूको विचारमा यदि सब्बात जस्तो नियमित धार्मिक अभ्यास नभएको भए हजारौँ वर्षको कठिन इतिहासपछि पनि यहुदी समुदायले आफ्नो धार्मिक र सांस्कृतिक पहिचान यति मजबुत रूपमा जोगाउन गाह्रो हुन सक्थ्यो। आज पनि शुक्रबार सूर्यास्तदेखि शनिबार सूर्यास्तसम्म सब्बातलाई यहुदी जातिको सबैभन्दा पवित्र समयमध्ये एक मानिन्छ र यही समयलाई आराम, प्रार्थना, परिवार र परमेश्वरसँगको सम्बन्धलाई अझ गहिरो बनाउने अवसरको रूपमा लिइन्छ। अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ शुक्रबार सूर्यास्त हुनुअघि यहुदी परिवारहरू कसरी सब्बातको तयारी गर्छन्, सब्बातको रातको विशेष भोजन कस्तो हुन्छ र कुन कुन कामहरू गर्न मनाही गरिन्छ भन्ने कुराको बारेमा हामी चर्चा गर्नेछौँ। आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने, यदि तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुकलाई फलो गर्न सक्नुहुन्छ र तपाईँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने मेरो टिकटक च्यानललाई फलो गर्नुहोस् र लाइक कमेन्ट गर्नुहोस् र यदि तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हस् त धन्यवाद, अर्को भिडियोमा हामी भेट्नेछौँ।